तपाईँ सरर कालो पत्रेमा हिँडेर तपाईँलाई मर्ने इच्छा भयो।
मर्न पाएदेखि हुन्थ्यो।
मिठो भाषण होइन, सुशासन चाहिएको छ। जनतालाई आश्वासन होइन, विकास चाहिएको छ।
यो गर्दाखेरि त हुने रहेछ होइन। घाउहरूमा मलमहरू लाउँदै हिँड्ने मान्छे परेँ म। त्यही अनुसार मैले पनि यसो सम्झेँ, सबै मैले चिनेकै मेरा दाइहरू भाइहरू रहेछन् होइन।
मिठो भाषण होइन, सुशासन चाहिएको छ। जनतालाई आश्वासन होइन, विकास चाहिएको छ। दर्शक महानुभाव, यति बेला म न्यू स्टार टोलमा छु, ठ्याक्कै चोकमा। यति बेला बिहानी ठ्याक्कै 7 बजे यो बाटो हो, यो खल्टाखोल्टी पुर्ने यहाँको स्थानीयसँग कुराकानी भइसके पछाडि विकास गर्दा र इच्छा शक्ति र चाहँदाखेरि समयमै काम हुँदो रहेछ भन्ने यो एउटा ज्वलन्त उदाहरण पनि हो। र स्थानीयहरू यति बेला यहाँनिर यो खल्टाखोल्टी पुरिरहेका छन्, जुन खल्टाखोल्टी पुर्नका लागि स्थानीय शिवसतकोशी नगरपालिका वार्ड नम्बर 8 मा बस्ने समाजसेवी अनि अभियन्ता व्यक्तित्व दिलसिंह मेनाङबो उहाँले आफ्नै लगानीमा यहाँको खल्टाखोल्टीहरू स्थानीयहरूलाई आउन जान सहज हुनका लागि उहाँले स्थानीयलाई को निम्ति यसरी यहाँनिर 4-5 ट्र्याक्टर बल्ल यति बेलासम्म लगभग स्थानीयहरू मिलेर समाउने काम भइरहेछ भने इच्छा र चाहँदाखेरि विकास भनेको समय नलाग्दो रहेछ भन्ने एउटा तपाईँहरू समक्ष मैले यो ज्वलन्त उदाहरण पनि पेस गर्न खोजेको। र स्थानीयहरू पनि यति बेला सबैजना हुनुहुन्छ। अहिलेभन्दा मैले ठ्याक्कै 6-7 घन्टा अगाडि मैले यो सल्लाह गरेको अनि यहाँ खल्टाखुल्टी पुर्ने निर्णय भएको यही र न्यू स्टार चोकमा मैले तपाईँहरूमा भिडियो सम्प्रेषण गरेको थिएँ भने ठ्याक्कै 5-6 घन्टा पछाडि यो काम अहिले धमाधम भइरहेको छ भने यति बेला यहाँ स्थानीय हुनुहुन्छ। कति घन्टा पछाडि यहाँनिर यो समाउने काम भयो? यो हाम्रो ठ्याक्कै कति घन्टा पछाडि यहाँ ठ्याक्कै काम सुरु भयो? कुरा गरेको ठ्याक्कै अघि
8 घन्टा 7 घन्टाभित्रमा काम भइसक्यो।
काम भइसक्यो। मान्छेले चाहँदा गर्नु खोज्दा त हुने रहेछ त।
हुन्छ।
यो किन चाहिँ तपाईँलाई चाहिँ कस्तो लाग्छ, आयो अगाडि चाहिँ यति गरौँ भनेर मिटिङ बस्ने दुनियाँ हुन्थ्यो, अनि त्यो समय धेरै लाग्ने, त्यो चाहिँ किन त्यो भयो जस्तो लाग्यो तपाईँलाई?
त्यो चाहिँ खै अब यो चाहिँ हाम्रा त्यतिखेर काम भएन। अब अहिले चाहिँ एकलौटी हाम्रो दिलसिंह अङ्कलले एकलौटी तरिकाले गरिदिनु भएको छ।
अनि यहाँ यसो यस्तो समस्या छ भनेर हेर्न आउँदैन थियो? भइसक्यो,
5 गाडी हालिदिनु भएको थियो, भोलि 5 गाडीमा 10 बजीभित्रमा काम सकिन्छ, यहाँ सकिन्छ।
भोलि 10 बजीमा सकिन्छ है। यतापट्टि हुनुहुन्छ यहाँ समाजसेवी दाइ, के भन्नुहुन्छ तपाईँ यस विषयमा?
होइन, यो त अब वास्तवमा भन्ने भने त हामी शिवसतकोशीको सबभन्दा धेरै कर तिर्ने झिलझिले बजार, ऐतिहासिक पुरानो बजार, त्यसको ठ्याक्कै 1 किलोमिटर यो चाहिँ यो साइड चाहिँ दालचोकभन्दा पश्चिम साइड चाहिँ एकदम विकट भएको नै मैले पटक पटक पनि सम्प्रेषण गरेको थिएँ मिडियामा।
किन यहाँ स्थानीयहरूको अलिक जागरुक नभएर यो अलिकति पछि परेको यो टोल हो कि के छ?
स्थानीय होइन, त्यस्तो स्थानीयको त जागरुक छ। यो हामीले यो जम्मा 18 फुटे बाटो हो, 30 फुटे बनायौँ स्थानीय तहबाट। नगरलाई पनि हामीले निवेदन गरेका थियौँ, यो बाटोलाई हामीले चाहिँ स्थानीय ग्राभेल स्तरीय ग्राभेलको लागि माग गरेका थियौँ।
विकास त जसले गर्दा पनि भयो नि त, तर सम्बन्धित निकायले गर्नु पनि एकजना समाजसेवी व्यक्तित्वले गर्थ्यो गर्दै उहाँहरूको यो समस्या जिउको त्युँ रहेको बताएको छ।
विकास जसले गर्नुहुन्छ व्यक्तिले गरे।
एकजना यहाँनिर अङ्कल हुनुहुन्छ, म उहाँसँग पनि केही छोटो कुरा हुन्छु। नमस्ते दाइ, हजुरको घर
नमस्ते, मेरो घर यही ट्र्याक्टर भएकै हो।
यही ट्र्याक्टर भएको है? तपाईँ त झन् यो पाङ्ग्रेमा हिँड्नुहुँदो रहेछ, झन् यो बाटो अस्तव्यस्त भइरहेको यहाँ छ, कसरी चाहिँ हिँड्दै हुनुहुन्छ तपाईँ?
हजुर, होइन, यो अस्तव्यस्त यो दुःखले
दुःखले?
यहाँ अब गरौँ भनेर चाहिँ के अरे आफू हिँड्न सकुन्जेलसम्म भनियो होइन। पिच भइदिए राम्रो हुन्थ्यो एकचोटि चाहिँ। अब यस्तै भए पनि पिच भएको चाहिँ हेरेर मर्न पाए हुन्थ्यो भन्ने आफ्नो चाहिँ चाहना
हुन्थ्यो धारणा। तपाईँ पिच भए यो कुदाउने साइकल पनि तपाईँको साधन पनि सहज तरिकाले कुदाउने इच्छा चाहिँ छ,
इच्छा छ। अझै चाहिँ अझै इच्छा छ।
अझै छ है?
अब हेरौँ,
यहाँको सम्बन्धित निकायले यो कुरालाई ध्यान दियोस् एकदम चाँडोभन्दा चाँडो।
दियोस्।
यसरी तपाईँ
सम्बन्धित निकायले, नगरले, राज्यले होइन यो ठाउँ बजारको ठाउँ होइन, यो ठाउँमा पहल गरिदियोस्, नजर पुगिदियोस्।
राज्यले नजर पुगिदियोस्। एकचोटि तपाईँ सरर कालो पत्रेमा हिँडेर तपाईँलाई मर्ने इच्छा भयो।
मर्न पाएदेखि हुन्थ्यो भन्ने इच्छा छ। ल, मेरो त्यति नै हो। ल हुँदै।
दर्शक महानुभाव, पक्कै पनि उहाँको भनाइ म तपाईँहरू समक्ष जस्ताको तस्तै राखेको छु। उहाँले भन्नुभयो सम्बन्धित निकायमा उहाँको इच्छा भनेको सरर यो बाटोमा उहाँको यो हातले चलाउने साइकल कुदाएर म अन्तिमसम्म म मर्न पाऊँ भनेको उहाँको इच्छा छ। पक्कै पनि यस विषयलाई सम्बन्धित निकाय, सम्बन्धित सरकारले यस कुरालाई मध्यनजर राखोस् भन्ने पनि म विनम्र अनुरोध गर्दछु। उहाँ जस्तो एकजना वृद्ध र अशक्त व्यक्तिले भनेका कुराहरू पक्कै पनि तपाईँहरूको ध्यान आकर्षित होस् भन्ने पनि म तपाईँलाई अनुरोध गर्दै आजको विषयवस्तुमा केही तपाईँलाई झलक देखाउने छु। 6 घन्टाभित्रै गर्दाखेरि हुने रहेछ भने यहाँ ज्वलन्त उदाहरण हो। एकजना समाजसेवी व्यक्तित्व दिलसिंह मेनेङबो र अभियन्ता दाईको यो उहाँको लगानीमा यहाँको समस्यालाई ठ्याक्का ठ्याक्कै यो 5-6 घन्टाभित्रमा समाधान भयो। दाई यहाँ हुनुहुन्छ। दाई गर्दा विकास चाहँदा र गर्दा त सम्भव रहेछ नि दाई?
नमस्कार। होइन, यो गर्दाखेरि त हुने रहेछ होइन। हुन त अब स्थानीय सरकारहरूले पनि गरि नै रहेको रहेछ। यो रोडहरू म हिँडिरहेको छु होइन। पहिला हिँड्दा कस्तो थियो, अहिले कस्तो भएको मैले महसुस गरेको छु। तर अझ पनि म बिहानै यहाँ हिँड्दै आउँदाखेरि यहाँनिर साथीहरू भेला भएर बसेका रहेछन्। अनि कुरा गर्दै जाँदाखेरि यहाँको सानो सानो समस्या यो मात्रै नभएर अर्कोपट्टि पनि छ होइन, त्यो समस्याहरू उहाँहरूले भन्नुभयो। अब यस्तै अब घाउहरूमा मलमहरू लाउँदै हिँड्ने मान्छे परेँ म। त्यही अनुसार मैले पनि यसो सम्झेँ, सबै मैले चिनेकै मेरा दाईहरू भाइहरूहरू रहेछन् होइन, इष्टमित्रहरू पहिल्यै सानैदेखि खेलेका साथीभाइहरू रहेछन्। अनि उहाँहरूको मैले अब चाहनालाई अथवा उहाँहरूको दुःखलाई मैले देख्नु नसकेर मैले सानो एउटा मलमपट्टि लाउने चाहिँ काम गरेको छु। तर स्थानीय सरकारहरूले पनि गरि नै रहेको रहेछ होइन, गर्दैछन्।
गर्नुभएको छ
सायद सानो सानो कुरामा उहाँहरूले नभ्याएर होइन, अब त्यो हुनसक्छ, नदेखेर हुनसक्छ, तर उहाँहरूले पनि गरि नै रहेको छ होइन।
नदेखेर।
फेरि मैले गर्यो भन्दैमा मात्रै उहाँहरूले ऊ चाहिँ नगरोस् होइन, उहाँहरूले गरिरहेछ।
उहाँले पनि गर्नु पाउनुभयो।
म अघि उताबाट आएँ, पर पुलहरू सबै बनिएर उहाँहरूले पूर्वाधार पनि गरिसकेको रहेछ होइन। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद छ होइन। यो अब अलिकति ओझेल भयो होला, सायद नदेख्नु भएको होला, तर आज मैले अलिकति भए पनि गरिदिएछु, त्यति नै भनिहालेँ मैले।
अनि जस्तै यहाँको स्थानीयहरू पनि श्रमदान सबैजना जुटिरहेको देखियो, गडाङ बुडुङ यसो काम
अब यस्तो हो नि त, अब आफ्नो ठाउँमा आफ्नो गाउँमा ल्याएर चाहिँ यस्तो गरिदिएपछि चाहिँ उहाँहरू आफै नै जुट्या देख्छु म अहिले होइन। हो, यसरी नै गरियो भने चाहिँ अब हाम्रो गाउँठाउँ होइन आफै बनाउने हो खासमा चाहिँ होइन।
यता छन् उता छन् लागिरहेछन्।
तर अब कहीँबाट अब सहयोगहरू आउँछ र कसैले दयामाया गर्छन् भने त्यसलाई पनि नाइ नभनी यसरी लागि पऱ्यो भने आफ्नो गाउँठाउँ बनिनु केही ढिलो सुस्ती हुँदैन।
हुँदैन। पक्कै पनि दाइले भनिसक्नुभयो उहाँ अभियन्ता अनि समाजसेवी व्यक्तित्व हुन्छ र सबैले चाहँदाखेरि र विकास गर्न पर्दाखेरि कति समय नलाग्दो रहेछ भन्ने एउटा यो ज्वलन्त उदाहरण हो। र सृजनशील खबर हेर्दै गर्नुहोला। म प्रशस्ता किशोर राई यस्तै यस्तै समस्यात्मक विषय लिएर तपाईँहरू माझ आउने नै छु। हस् त नमस्कार, यहाँहरूको जय होस्।